बाल गायिका कमला घिमिरेमाथि चौतर्फी घेराबन्दी। 10 लाखको गीत गाएपछि बाल गायिका कमला घिमिरेलाई सर्वत्र विवादमा तानियो। सामाजिक सञ्जालमा पक्ष विपक्षमा बहस हुँदा कमला घिमिरेलाई तत्काल युट्युबबाट गीत हटाउन सम्बन्धित पक्षले दियो चेतावनी। कमला घिमिरे भन्छन्, गीत युट्युबबाट हटाउन सकिँदैन।
कसैको नाम इङ्कित नि छैन गीतमा गाएको, के कुराले कमलाको गीत विवादमा आएको? विवादमा ल्याइयो गीत साम्य पार्न साटो, बाल कलाकारहरूको यहाँ मनोबल घटो। प्रसङ्ग चलेपछि खेलियो दोहोरी, त्यही दोहोरी अहिले आएर गलत भो कसरी। हिजो सब हाई हाई थिए कमलाको जितमा, आज किन विवाद आयो त्यही एक टुक्का गीतमा।
नाबालिगले मान्छेलाई फसाउन मिल्छ अनि गीत गाउनु चाहिँ मिल्दैन। अर्काको छोराहरूलाई लगाएर जेलमा कोच्नुभन्दा त गीत गाउनु ठिक हो क्या? मेरो अगाडि आएर भन्नुहोस् न, यहाँ देशै भाँड्ने नेताहरूलाई कसैले के भन्दैन, एउटा बच्चाले गीत गाउँदाखेरि भन्ने को आओस् न मेरो अगाडि।
कमला घिमिरेले गाएको 10 लाखको गीत विवादित बन्दै गइसकेपछि बाल गायिका कमला घिमिरे पनि मिडियामा आएर आफूले नियतवश यस्तो गीत नगाएको तर प्रसङ्गवश यस्तो गीत गाएकाले कसैले पनि नराम्रो नसोचिदिन अनुरोध गरेकी छन्। साथै
ड्रामा गर्ने, नाटक गर्ने, डलरको लागि जे पनि गर्ने, यो गीत तुरन्त हटाउने कि नहटाउने? 24 घन्टाभित्र यो गीत हट्नु पर्यो।
नेपाली सामाजिक सञ्जालमा सर्वाधिक चर्चाको शिखरमा रहेका व्यक्तित्व पुण्य गौतमले तत्काल गीत युट्युबबाट हटाउन चेतावनी दिएका छन् भने कमला घिमिरेले गाएको 10 लाखको गीत विवादित बन्दै गइसकेपछि बाल गायिका कमला घिमिरे पनि मिडियामा आएर आफूले नियतवश यस्तो गीत नगाएको तर प्रसङ्गवश यस्तो गीत गाएकाले कसैले पनि नराम्रो नसोचिदिन अनुरोध गरेकी छन्। साथै उनले युट्युबबाट गीत नहटाउने पनि बताएकी छन्। यो सुन्नुहोस्।
डिलिट हान्नुपर्छ भन्नुभयो भने हान्नुहुन्छ?
किन हान्ने? त्यसमा हामीले नामै जोडेको छैन त किन हान्ने, होइन र? हामीले आफ्नो पाराले आफ्नो सुरमा गाएका छौँ होइन, गीतको प्रसङ्गलाई लिएर गाएका छौँ भने अरूले ए यो फाल राख भनेर त्यस्तो मान्ने कुरा नै भएन नि, हामी फाल्दैनौँ। हजुर।
आफूले गाएको गीत सर्वत्र विरोध हुँदै गइसकेपछि बालगायिका कमला घिमिरेले सामाजिक सञ्जाल फेसबुक मार्फत नै यस्तो लेखेकी थिइन्। उनले लेखेकी थिइन्, सबैलाई नमस्ते, म हजुरको छोरी बहिनी कमला घिमिरे। सर्वप्रथम त सबैलाई यो जानकारी गराउँछु कि छहारी युट्युब च्यानलमा अपलोड भएको भिडियो जसलाई अहिले विभिन्न टिका टिप्पणी गरिएको छ, यो कुनै प्लान गरेर डलरकै लागि भनेर सोचेर सम्झेर स्क्रिप्ट तयार पारेर र कसैलाई बर्बादै पार्ने गरी गाइएको गीत होइन। तर पनि यो गीतलाई जसरी अहिले बुझिएको छ, जुन तरिकाले हल्ला गरिएको छ, यो देख्दा म चाहिँ एकदम छक्क छु, अझ बढी दुखी छु भन्दै लेखेकी छन्। उनले भनेकी छन्, गाउँदै जाने क्रममा माया प्रेमको कुरा आयो र प्रसङ्गवश 10 लाखको कुरो पनि निस्कियो। तर यो 10 लाखको कुरो कसैलाई फसाउनका लागि, कसैलाई बर्बाद गर्नका लागि र कसैको बदनाम गराउनका लागि गाइएको थिएन, केवल प्रसङ्गवश आएको कुरा मात्र हो, यसलाई अन्यथा नलिनुहोला भन्दै उनले भनेकी छन्। गीत विवादित बन्दै गइसकेपछि युट्युबबाट हटाउनका लागि नेपालका चर्चित लोकगायकदेखि विभिन्न अधिकारकर्मीहरूले समेत बारम्बार दबाब दिए पनि आफूहरूले कसैको नाम तोकेर गीत नगाएका कारण गीत युट्युबबाट नहटाउने बताएका छन्। यस प्रकरणमा यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।